जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण।
हरि ओम। श्रीमते रामानुजाय नमः।
श्रीमते नारायणाय नमः।
श्रीराम नारायण देवदेवं श्रीकृष्ण नारायण विश्वदेवं श्री विष्णु नारायण भक्तदेवं हृद्देवदेवं सततं स्मरामः। हृद्देवदेवं सततं स्मरामः।
हृद्देवदेवं सततं स्मरामि।
ॐ श्री शैलेशदया पात्रं
पात्रं देवत्यादिगुणार्णवं
देवत्यादिगुणार्णवम्।
यतीन्द्र प्रवणं वन्दे रम्यजामातरं मुनिं लक्ष्मीनाथ समारम्भां
यतीन्द्रप्रणवं वन्दे रम्यजामातरं मुनिं। नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्पराम्।
अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मा व्यामोहतस्तदितराणि तृणाय मेने।
यो नित्यमच्युतपदाम्बुजयुग्मरुग्मं व्यामोहतस्तदितराणि तृणाय मेने।
अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये।
गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। पदभृङ्गं कौशिकाब्धिसचन्द्रं
यतिपतिपदभृङ्गं कौशिकाब्धिसचन्द्रं षट्पदशरदं वादिसिंहाय भक्तं कमलनयनार्यवैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि।
पदशरदं वादिसिंहाय भक्तं कमलनयनार्यवैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि।
ध्यानमूलं गुरोर्मूर्ति पूजामूलं गुरोपदं मन्त्रमूलं गुरोर्वाक्यं मोक्षमूलं गुरुकृपा।
गुरोर्मूर्ति पूजामूलं गुरोपदं मन्त्रमूलं मोक्षमूलं गुरुकृपा।
कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
कृष्णाय वासुदेवाय हरये परमात्मने क्लेशनाशाय गोविन्दाय नमो नमः।
नारायण परो नारायण
नारायण परं तपः नारायण परं ज्ञानं नारायण परागतिः।
नारायण परं ज्ञानं नारायण परागतिः। ॐ श्री परमात्मने नमः।
परमात्मने नमः।
श्री परमात्मने नमः।
नमः। ओम नमो भगवते वासुदेवाय। श्री शुक उवाच। हेमन्ते प्रथमे मासि नन्दव्रजकुमारिकाः चेरुर्हविष्यं भुञ्जानाः कात्यायन्यर्चन व्रतम्। हेमन्ते प्रथमे मासि, अब हेमन्त ऋतुको पहिलो महिना भनेको क्या हो? मङ्सिर महिना। अब नन्दगोप कुमारीका उनीहरूले विचार गरे कि अब हामी देवीको पूजा गरौँ, नन्दगोपलाई हामी पुरुष इत्यादि प्राप्त गर्नुपर्छ सल्लाह गरे। र उनीहरूले यस्तो व्रत गरे कि हविष्यम भुञ्जाना, हविष्य पदार्थहरू भोग गरे, खाए भनौँ। अब किनभने हविष्य भनेको क्या हो? घिउमा बनाएको, भगवानलाई अर्पण गरेको, तुलसी मञ्जरी लगाएको, प्रेमपूर्वक त्यस्तो गरेर अनि उनीहरूले हविष्य भोजन गर्दै अब कात्यायनी अर्चन व्रतम, कात्यायनी भनेको देवीको अर्चना व्रतम पूजा आजा गर्न लागे। अब कस्ता प्रकारले यमुना नदीको जलमा गएर स्नान गरे अनि उतै आप्लुत्याम भई कालिन्द्या जलान्ते चोदिते रुणे। अब कालिन्द्या भनेको यमुना नद्याह, जमुना नदीमा अम्बसी, जमुना नदीको अम्बसी भनेको जले, आप्लुत्य भनेको त्यहाँ डुबुल्की मारेर स्नान गरेर भनौँ। अब त्यहाँ कतिखेर जान्थे त भन्दा त्यो जलको अन्तमा अरुणोदय चोदी उदिते अरुणे, घामको झुल्का अरुणोदयमा गएर स्नान गर्थे। अब के गरे फेरि?
सैकतिम प्रतिकृतिम देवीम, हे नृप, हे परीक्षित राजन, सैकतिम प्रतिकृतिम देवीम, अब यस्तो प्रतिमा बनाए माने अब सैकतिम भनेको बालुवाको प्रतिमा बनाए देवीको र आनर्चु हो, अनि देवीलाई पूजा गरे। केले? चन्दनले, माला, सुरभिभि अनि अत्यन्त बासना आउने भएका चाहिँ मालाहरू, चन्दन, अनि बलिभि धूप दीपकै, बलिभि भनेको उपचारहरू, बलिभि भनेको उपचारहरू, धूप बाती इत्यादिद्वारा। फेरि कस्तो? उच्चावचै, उच्च भनेको उच्च श्रेष्ठ, अवचै भनेको अलि कमी भनेको चाहिँ के भयो? उपहारै भनेको राजभोग र बालभोगबाट यहाँ यो भन्नु पर्यो। अब प्रवाल फल तण्डुलै, प्रवाल भनेको त वृक्षको पाउलो अत्यन्त सुगन्धित हुन्छ आमहरूको, त्यस्तो प्रकारको पाउलो फल अनि तण्डुलै चामल इत्यादिद्वारा भगवानको सेवा गरे देवीको। भने कात्यायनी महामाया, हे महामाया, तपाईँ महामाया हुनुहुन्छ, भगवानकी महामाया कात्यायनी नाम, हे महायोगिनी अधीश्वरी भनेर यस्तो सम्बोधन गरे। चारवटा सम्बोधन लगाए। नन्दगोपसुत, हे देवी, पाँचवटा भए त्यहाँ। हे देवी नन्दगोपसुतम, नन्दगोपका छोरा नन्द बाबाका पुत्र जो हुन्, पतिम पति हाम्रो गरिदिनु होला भनेर ते तुभ्यम नमः, तपाईँलाई नमस्कार यही गर्छौँ। कामना यही छ कि हामीहरूलाई नन्दगोप भने कन्हैयालाल कृष्णको नै हामी चाहन्छौँ पति। अब पति त पति के सम्बन्ध हो र? पति भनेको पालक, पाती रक्षति पति ही पातर गति। अब पति भनेको त्यही हो, जसले पालन गर्छ त्यसले अब उहाँलाई प्रेम गर्छौँ भने उनीहरूले पति। अब त्यसो हुँदा अब कुरु कुरु ते नमः, तपाईँलाई नमस्कार। इति मन्त्रम जपन त्यस्ता पूजाम चक्रुः कुमारीका, ती कुमारीहरूले यस्तो मन्त्र उच्चारण गरेर अब जप गरे भगवान्लाई। अब तपाईँ हाम्रो श्रेष्ठ रक्षक हुनु भइदिनु होला प्रेमले। पूजाम चक्रो प्रशंसा गरे, पूजा सेवा गरे भन् भगवान्। एवं मासम व्रतम चेरु कुमारी कृष्ण चेतसः, कृष्ण भगवानमा चित्त लगाउँदा छँदा कुमारी ती कुमारीहरूले एवं मासम व्रतम चेरु एक महिनासम्म व्रत गर्दा भए। अब भन्छन् भद्रकालीम समानर्चु भूया नन्दसुत पति। फेरि अर्को शब्दमा भन्यो कि हाम्रा चाहिँ नन्दसुत भगवान कृष्ण नै पति भूयात हुन् भद्रकालीम, यसो भनेर अनि यो भावना लिएर भद्रकालीलाई समान अर्चु भने अनर्चु अनर्चु आनर्चु भन्नु पर्यो यहाँ चाहिँ, सम आनर्चु सँगै यसरी पूजा गर्दा भए। उषसी उत्थाय गोत्रै, अब बिहान उठ्थे उनीहरू, उत्थाय उषसी भनेको प्रातकालमा उत्थाय उठेर के भन्थे, स्वयं अन्योन्य बद्धबाहुभि, अब अरू आफ्ना साथीहरूसँग हातेमालो गरेर अनि भन्थे कि गोत्रै, अब गोत्रै भनेको नाम भी के के नाम थियो आफ्ना साथीहरूको, गोत्र भनेको यहाँ नाम शब्द हो। अब नाम बोलाउँदै बोलाउँदै कृष्णम उच्चै जगो, फेरि भगवानको गाना गर्दै गर्दै यान्त्य कहाँ जान्थे, कालिन्द्याम यान्त्य सत्य। अब जाँदा छँदा अन्वहम स्नातुम, अनि कालिन्दीमा जान्थे, भगवानको गाना गर्थे, कीर्तन गर्थे, जगु कै गई शब्दै। अनि नद्याम कदाचित आगत्य तीरे निक्षिप्य पूर्ववत, यसो गर्दै गर्दै कोही दिनमा तीरमा आफ्नो वस्त्रहरू राख्दथे पहिले के जस्तो त्यो नदीको किनारमा कदाचित कोही समयमा। अब भगवान्लाई अब वासांसी कृष्णम गायन्त्यो विचारु सलिले मुदा, अब भगवान भगवानलाई गायन्त्य गाना गर्दा छँदा, कीर्तन गर्दा छँदा, भगवानमा प्रेम गर्दा छँदा अब उनीहरू सलिले मुदा हर्षपूर्वक भाषा जगु विचर्हु भनेको क्रीडा गर्थे, जल क्रीडा स्नान गर्थे भनौँ। भगवान तत् अभिप्रेत्य कृष्ण योगेश्वरेश्वर, अब भगवान तत् अभिप्रेत्य कृष्ण भगवानले तिनीहरूको अभिप्रेत कामना जान्नुभयो। प्रेत्य अभिगम्यम ज्ञात्वा जानेर भगवान कस्ता हुनुहुन्थ्यो? योगेश्वरेश्वर। योगेश्वर भने को? शिवजी पनि योगेश्वर हुन्, सनकादि ऋषि पनि योगेश्वर हुन्। हो ती योगेश्वराणाम तेषाम ईश्वर, उनीहरूका पनि ईश्वर श्रेष्ठ भगवान। यस्ता प्रकारका कृष्ण वयसे आवृतस्तत्र तत्र तस्मिन् स्थाने भनेको त्यस ठाउँमा वयसै भनेका आफ्ना उमेरले युक्त भएका आवृत तिनीहरूसँगै आवृत युक्त भएर तत्कर्म सिद्धए तेषाम कर्म सिद्धए ती गोपकुमारीको कर्मको सिद्धिका लागि भगवान अब यिनीहरूलाई सिद्ध कर्म सिद्धको लागि नै म जान्छु भनेर भगवान गत त्यहाँ जानुभयो। अब हेर्नुभयो स्नान गर्दैछन्, तासाम बासन सुपाधाय निपमारुह्य सत्तर। उनीहरू स्नान गर्दै गरेका बेलामा तासाम बासांसी ती गोपकुमारीको वस्त्रहरू छेउमा राखेको थियो तीरमा। अब भगवानले पलक पलक हेरेर सत्तर हडबडको साथमा सत्तरम तूर्णम शीघ्रम यस्ता प्रकारले निपमा आरुह्य उपादाय लिएर जानुभयो। सुरुक्कै एउटा चाहिँ किनारको निमको रुखको माथि लानुभयो भगवान। अब सबै सोरसार पारेर अब हसद्बे प्रसन्न बाबुले परिहासम उवाच। उनीहरूले यताउति हेरे भेटेनन्। अब त्यहाँ उनीहरूले तर्कातर्की गरे, भरे हेर्दै हेर्दै जाँदा भगवान् मुसुमुसु हाँसेको त्यो कदमको वृक्षको माथि देख्नुभयो त्यो कुमारीहरूले भगवान्का भक्तिमती। अनि उहाँले चाहिँ अब उहाँले पनि प्रयास गर्नुभयो, तिनीहरूलाई प्रयासम उवाच, प्रयासपूर्वक यो कुरा भन्नुभयो, औ तिमीहरू त यहाँ स्नान गर्छौ, अत्र आगत्य हे अबला, हे कुमारिका, तिमीहरू अत्र आगत्य अब कामम यथेच्छ स्वम वास प्रदे, अब यहाँ आओ र यो वस्त्र लाओ, अब मेरो भुल होइन, तिमीहरू आओ यहाँ, म सत्यम ब्रवाणी, म सत्य बोल्दैछु। न नर्म यत यूयम प्रतकर्षिता, अब हुन त यो खेलबाडै हो, तर तिमीहरू अत्यन्त व्रतले कर्षित दुब्ला भएका छौ यूयम, यस कारणले यहाँ आएर आफ्नो आफ्नो वस्त्रलाई ल्याऊ, म दिन्छु भन्नुहुन्छ भगवान्। न मयोदित पूर्वम वा अनृतम तत् इमे विदु, मया अनृतम पूर्वम न उदितम, यो मैले असत्य बोले होइन, म सत्य भन्दैछु, आओ यहाँ। तत्यो कुरा त इमे विधु, मेरा साथी गोपहरू पनि विधु जान्दछन्, असत्य म बोल्दिनँ, सत्य बोल्छु, तिमीहरू आउनुपर्छ यहाँ अनि आफ्नो आफ्नो वस्त्र चिनेर ग्रहण गर, प्रगृह्यताम भन्नुहुन्छ भगवान्। न मयोदित पूर्वमा अनृतम तत् इमे विदुः एकैकश प्रतिच्छध्वम, एक्लै एक्लै आए पनि म दिन्छु, ल्याऊ ग्रहण गर, बा अथवा उत निश्चय सह, सबै मिलेर आयो भने पनि हे सुमध्यमा, हे गोपकुमारी हो, म दिन्छु, तिमीहरूको आफ्नो आफ्नो वस्त्र लगाऊ, प्रतिच्छध्वम ल्याऊ। तस्य तच्छेलितं दृष्ट्वा गोप्य प्रेम परिप्लुताः, यस्ता प्रकारको तस्य भगवतः तच्छेलितं, त्यस्ता प्रकारको खेलवाडको ठट्टापूर्वकको वचन श्रुत्वा सुनेर गोप्य गोपिनीहरू के भए, अब रिसाउँ भने उहाँलाई प्राप्त गर्नुको लागि व्रत गऱ्यौँ भन्दा अनि प्रेममा मग्न भए। भगवानको मुहार देखे, माथि कदमको वृक्षमाथि आफ्ना लुगाहरू पनि उहीँ छन्। अब उनीहरू नाङ्गै स्नान गर्थे। व्रीडिता प्रोच्य चान्योन्यम जाता सा न निर्ययो, अब कसरी निक्ल्यौँ त, जलभित्र छौँ भनेर उनीहरू हाँस्दै गर्दै अब त्यस्तो गफ गर्न लागे। व्रीडित भएका अत्यन्त लज्जित भएका छँदा जाता सा न निर्ययो, निक्लिन सकेनन्।
एवं ब्रुवति गोविन्दे नर्मणा क्षिप्त चेतस। भगवानले एवं गोविन्दे ब्रुवति सती, भगवानले यसो भने छँदामा नर्मणा भनेको अब खेलबाड भनौँ, खेलाउने जस्तो गर्नुभयो, ठट्टा, नर्म भनेको केली, आक्षेप्त चेतस, आक्षेप्त चित्त भ्रान्ति भयो। अब के गरौँ, उनीहरू दुविधामा परे। अब यस्तो अवस्थामा कसरी जाउँ, हामी नाङ्गै छौँ। उनीहरूले भने फेरि आकण्ठमग्न शीतोदे, चिसा पानीमा अब डुबुल्की मारेका छन्, कण्ठसम्म पानी छ, अब उनीहरूको लज्जा त्यसै लज्जाले युक्त भएका छन्। बेपमानस्तम अब्रुवन्, कामता छँदा मुङ्सिरको जल, जमुनाको चिसो जलबाट काम छुट्यो र काम्दै काम्दै तम अब्रुवन भगवानलाई भन्न लागे। भन्नुहुन्छ कि मा नयम्भो मा अनयम्भो भो कृष्ण, हे श्याम सुन्दर, अनयम मा कृथा, तपाईँले यो अन्याय नगर्नुहोस्। अनयम भनेको अन्यायम, मा भनेको न, कृथा नगर्नुहोस्, किनभने तपाईँ कस्ता हुनुहुन्छ, त्वाम तपाईँ चाहिँ नन्दगोपसुतम भन्दा अब नन्द बाबाका तपाईँ छोरा हुनुहुन्छ, प्रेम प्रिय हुनुहुन्छ। अनि तपाईँ हे अङ्ग हामी जान्दछौँ ब्रजश्लाघ्यम, तपाईँ यो ब्रजका चाहिँ प्रशंसनीय हुनुहुन्छ, श्लाघनीय हुनुहुन्छ। यस कारणले हामीलाई झाडो भयो, बेबिता हेर्नुहोस्, यी नै झार दिनुहोस्, वासांसी देही, यी वस्त्रहरू दिनुहोस् हामीहरूलाई भनेर यस्ता प्रकारले प्रार्थना गर्छन्। हे श्याम सुन्दर, ते दास्य वयम ते दास्य, तपाईँका हामी दासी हौँ, तवदितम करवाम, तपाईँले जे भने पनि हामी मान्दछौँ, तर यो वस्त्र चाहिँ दिनुहोस्। देही वासांसी धर्मज्ञ, तपाईँ त धर्म जान्ने हुनुहुन्छ नि, धर्मम जानाति धर्मज्ञ, हे श्याम सुन्दर, अब यदि वासांसी देही वस्त्रहरू हाम्रा दिनुहोस्, साडीहरू, नोचेत यदि दिनुहुन्न भने राज्ञे ब्रुवामहे, राजा तुल्य भएका मन्त्री भएका तपाईँका बुबालाई भन्छौँ हामी, पोल लगाइदिन्छौँ भन्छन्। अब मन्त्री हुन् नि त, हो गो मन्त्री, पशु मन्त्री हुन् नन्द बाबा। अनि नभए फेरि राज्य कंसलाई पनि भन्न सक्छौँ भन्ने कुरा पनि आउँछ यहाँ। ब्रुवामहे भन्नेछौँ। श्री भगवान उवाच, भगवान भन्नुहुन्छ, भवतो यदि मे दास्यौ मयोक्तम वा करिष्यत, यदि मेरा दासी तपाईँहरू हौ भने अब मया उक्त मैले भनेको कुरालाई अथवा करिष्यत गर, अत्र आगत्य स्ववासांसी प्रतिच्छन्तु, यहाँ आएर आफ्नो आफ्नो वस्त्रहरू अब लाउनु भनेर भन्दा सुचिस्मिता मुसुक मुसुक हाँस्दै हाँस्दै अब के गरौँ, उनीहरू जलमा डुबेका छन्। ततो जलाशयात् सर्वदारिका शीतवेपिता पाणिभ्याम योनिमा छाद्य प्रत्येरु शीतकर्षिता, त्यहाँदेखि त्यो जलाशयदेखि उत्रे शीतवेपिता, दारिका भनेको गोप्य भनेको ती कन्या भनौँ, सर्वा तिनीहरूले के गरे, पाणिभ्याम योनिमा आच्छाद्य, एउटा पानी भनेको हातले उनीहरूको गुप्त अङ्गलाई ढाकेर शीतकर्षिता काम्दै काम्दै प्रत्येरुहु, अनि त्यहाँबाट उत्रे र भन्न लागे। अब भगवान आता ता वीक्ष शुद्ध भाव प्रसादित, भगवानले पनि ताहा गोपी, ती गोपीहरूलाई कुमारीहरूलाई वीक्ष दृष्टवा देखेर यो भन्नुभयो कि शुद्ध भाव प्रसादित, तिमीहरूको भावना शुद्ध रहेछ अब भनेर भगवानले स्कन्धे निधाय वासांसी आफ्नो काँधमा राखेको वस्त्रहरू अब सस्मितमा हाँस्दै हाँस्दै प्रीत प्रसन्न भएर प्रोवाच यो कुरा भन्नुभयो। यूयं विवस्त्रा यदपो धृतव्रता व्यगाहतै तत् उतदेव हेलनम बध्वाञ्जलि मूर्ण्यपनुतयमहसः कृत्वा नमोधो वसनम प्रगृह्यताम। भगवान भन्नुहुन्छ यूयं विवस्त्रा, तिमीहरू के विवस्त्र भएर नाङ्गै जलमा डुब्छौ? यत अपह धृतव्रता, हेर त्यो पानीमा धृतव्रत गर्यौ तिमीहरूले, ठिकै छ, तर त्यो पानीमा किन विवस्त्र भएर तिमीहरू गयौ, व्यगाह्यत किन स्नान गर्यौ? एतत् तत् उ नित्य नै यो देवहेलनम, यी जल देवतालाई हेलाङ गर्यौ, त्यस्तो गर्नुहुन्छ नाङ्गै। अब तिमीहरूले यो गर। अब के भने अमसः पापस्य अपनत्तये, अमसः भनेको पापको नाश गर्नको लागि अञ्जली मुर्ने, तिमीहरूका अञ्जली शिरमा राख र अनि बद्वा अब साञ्जली वन्दना गर शिरमा हात राखेर, किन अनि उँधो हेर कृत्वा अनि नमस्कार गर, अधा भनेको भुइँतिर हेर, अर्थात् त्यो जलतिर हेर, हामीहरूले यो गर्न जान्यौँ भनेर अनि वसनम प्रगृह्यताम, अनि यो वस्त्रलाई ग्रहण गर। इति अच्युतेन अभिहितम ब्रजावला, ती ब्रजका बालकहरू कुमारीहरू इति यस्ता प्रकारले अच्युतेन भगवता अभिहितम कथितम, अभिहितम कथितम, अब त्यस्तो भनेको कुरा सुनेर मतवा ठानेर अब विवस्राह प्लवनम, अब हेर हामी त यस्तो गरेर खैसाखुसो गर्छन्, हाम्रो व्रतच्युतिम, व्रतको च्युति भएछ, अब किनभने त्रुटि भएछ हाम्रो। विवस्त्रा प्लवनम स्नानम आप्लवनम भयो, यहाँ चाहिँ विवस्त्रा आप्लवनम, हामीहरूले वस्त्रले रहित भएर स्नान गऱ्यौँ। अब यो पूर्ति कामः, अब यसलाई चाहिँ पूर्ति गर्नुको लागि तत् अशेष कर्मणाम, सम्पूर्ण त्यो पाप कर्महरूको साक्षात्कृतम, अब यसलाई के गरौँ, साक्षात्कृतम साक्षात्कार गरौँ, अब यसलाई प्रायश्चित्त गरौँ। अवध्य मृग यतः, अब यो साक्षात्कृतम भनेको क्या, अवध्य मृग, यस्तो चाहिँ दूर नाम भनेको यो त्रुटि कर्म गऱ्यौँ हामीहरूले। अवध्य भनेको यो पापलाई मृगमा चाहिँ मृजु शुद्ध गर्नको लागि हामी अब नमस्कार गरौँ, पूर्ति गर्नको लागि क्षमा मागौँ। साक्षात्कृतम नेम अवध्य मृग यतः, यस कारणले तासा अवनता दृष्ट्वा, अब त्यसरी जे भन्नुभयो भगवान्ले त्यही त्यही कुराहरू नम्रित भएर गरेको देखेर भगवान् देवकीसुत अनि ताभ्य तिनीहरूलाई वासांसी प्रायच्छत। कस्ता भगवान्? करुणले युक्त भएका, प्रेमले युक्त भएका। अब तेन तोषित, अब तिनीहरूले पनि त्यो देवता जलदेवतालाई नमस्कार गरे, जे जे भनेको थियो भगवान्ले त्यो मानेको हुनाले भगवान् पनि तोषित खुसी हुँदै हुँदै अब के भन्नुहुन्छ, दृढम प्रलब्धा स्त्रपया जहापिता प्रस्तोभिता क्रीडनवचकारिता वस्त्राणि चैव परितान्यथा अथ अपि अमु ता नाभ्यसुयान् प्रियसङ्ग निर्वृता। अब त्यस्तो प्रकारले दृढम भनेको एकदम दृढ, भगवान्ले पनि उपहास गर्नुभयो, प्रलब्धा गर्नुभयो। त्रपया भनेको लज्जाले, अब त्यो लज्जा पनि उनीहरूलाई हामी त त्याग गरे। अब के गर्ने र भगवान्को उसमा उनीहरू पनि कुमारी थिए, भगवान् पनि 9-10 वर्षका मात्रै, अनि अब त्यो त कुरै भएन अर्थोक्ता, तर प्रेम नै मुख्य भयो त्यहाँ। प्रस्तोभिता अब उपहासिता क्रीडा नचकारिका, क्रीडा नवच्चकारिका खेलाउन जस्ता गराइदिनु भयो भगवान्ले वचनले। वस्त्राणि चाहिँ च एव उपहृतानि अथ अपि अमु भनेको भगवान्ले अब वस्त्र दिनुभयो। प्रियसँग निर्वृता, भगवानको सँगमा आनन्द हुँदा छँदा तिनीहरू ता न अभ्यसूयन्, भगवान्लाई तिरस्कार नराम्रो दृष्टिले हेरेनन्, उनीहरू खुसी नै भए। भगवान्ले क्रीडनकारिता खेलाउनु जस्तो गरे तापनि तिनीहरूले भगवान्लाई दोष मानेनन्, आफ्नै दोष भयो, नाङ्गै हामीहरूले प्रवेश गऱ्यौँ, अब यसको चाहिँ त्रुटि त अब क्षमा दिनुहुन्छ। परिधायो स्ववासांसी प्रेष्ठसँग मसज्जिता, अब त्यो वस्त्रहरू स्ववासांसी आफ्नो आफ्नो वस्त्रहरू परिधाय पहिरेर अब प्रेष्ठसङ्गम असज्जिता, अब त्यो भगवानको सङ्गमा त त्यति गएन, माथिबाट वस्त्र झारिदिनु भयो। गृहीत चित्त, अब चित्त चाहिँ भगवान्मै लगाएको थियो, त्यो दिव्य मङ्गलमय स्वरूपलाई दर्शन गर्दै गर्दै तस्मिन् लज्जायिते क्षण, लज्जाले युक्त ईक्षण भनेको आँखाले दृष्टिले हेर्दा पनि नोचेलु तस्मिन् नोचेलु, तिनीहरूको मन त्यहाँबाट गएन, भगवान्मै मन लागिरह्यो। तासाम विज्ञाय भगवान सपाद स्पर्श कामे। अब भगवान्ले चाहिँ तिनीहरूको चाहिँ भावना विज्ञान जानेर भगवान के गर्नुहुन्छ, अब स्वपाद स्पर्श कामे, तिनीहरूको कस्तो कामना रहेछ, मेरो चरणलाई सेवा गर्ने कामना रहेछ। यिनीहरूले धृतप्रदान, यिनीहरूले धेरै ठुलो व्रत गरे, स्नान गरे एक महिनासम्म भन्ने यो विचार गरेर दामोदर, भगवान दामोदरले ती अबलाह सङ्कल्पम, सङ्कल्पपूर्वक अबलाह उनीहरूलाई आह भन्नुभयो, बा अबला हे स्त्री हो भनेर यो कुरा भन्नुभयो। सङ्कल्प विदित साध्यो भवती नाम मदर्चनम, हे साध्य, हे सत्कर्म गर्नेवाली सत स्त्री सत्कुमारी हो, सङ्कल्प विदित भवती नाम मत अर्चनम, सङ्कल्प विदित जान्यो, मेरो पूजा गर्यो, सेवा गर्यो। अब किनभने मया अनुमोदित, तिमीहरूको कुरालाई मैले अनुमोदन गरेँ। अब स असौ सत्य भवतम अर्हति। अब यो चाहिँ के भयो भनेको यो सङ्कल्प, स असौ सङ्कल्प, यो सङ्कल्प चाहिँ के भयो, सत्यो भवितुम अर्हति, सफल हुनलाई योग्य भएको यो सङ्कल्प छ। तिमीहरूले जो भन्यौ त्यो अब सत्य छ भन्नुहुन्छ। न मया व्यसित धियाम काम कामाय कल्पते भर्जिता क्वथिता धाना प्रायो बीजाय नेष्यते भन्नुहुन्छ। मै आवेशित धियाम, ममा मन बुद्धि इत्यादि अर्पण गर्नेवाला जनहरूको चाहिँ काम इच्छा चाहिँ के हो, त्यो काम चाहिँ कस्तो हो, कामाय सांसारिक कामको लागि, सांसारिक भोगको लागि चाहिँ नकल्पते। कामना चाहिँ दुई प्रकारका हुन्छन्। एउटा कामना चाहिँ संसारको भोग गर्ने, संसारको वस्तु विषय वस्तुलाई भोग गर्ने, एउटा चाहिँ मलाई प्राप्त गर्ने कामना। तिमीहरूको चाहिँ कामना के भयो, मलाई प्राप्त गर्ने भयो, सांसारिक वस्तुहरू सबै तिमीहरूले त्याग गर्यौ भन्ने यो कुरा हो। कसरी? भर्जिता क्वथिता दाना प्रायो बीजाय नेष्यते न इष्यते नेष्यते। अब जसरी भर्जिता भुटेका धानहरू, क्वथिता उमालेको धानहरू प्राय प्राय गरेर बीजाय पुनः वपन कर्म तिनीहरूले आउन सक्दैन, उम्रिँदैनन् भनौँ हाम्रो भाषामा, न इष्यते। त्यस्तै प्रकारले मलाई चाहिँ प्रेम गर्यौ भने सांसारिक वासनाहरू चाहिँ त्यतापट्टि मन जाँदैन तिमीहरूको। अर्थात् जो होस् भक्त छ भने त्यस्तो हुन्छ, भक्तले इच्छै गर्दैन सांसारिक वासनाहरू भोगहरू। यातावला व्रजम सिद्धा मया इमा रंस्यत क्षेपा। अब तिमीहरू कहाँ जाऊ, अब व्रजमा जाऊ हे अबला, सिद्ध भयो मया इमा रंस्यत क्षेपा, त्यो रात्रिहरूमा चाहिँ मसँग रमणा गर्नेछौ। अब अहिले चाहिँ जाऊ तिमीहरू। यत उक्तम उद्देश्य व्रतम इदम व्रतम चेरु, किनभने आर्यार्चनम सती, तिमीहरू आर्यार्चनम आर्यको अर्चन गर्यौ। सती भनेको सत्य भन्दा पनि भयो, यतापट्टि सत्य नै हो, यसलाई चाहिँ सत्य हुनुपर्थ्यो तर यसलाई आर्ष प्रयोग भन्नु है अब यहाँ, किनभने मिलेन नि। सती त अब बहुवचन हो, द्वितीय विभक्तिको बहुवचनमा गौरी ही भने जस्तै सती खोइ त मिलो त त्यहाँ प्रथम, तर मिलाउनु पर्यो आर्ष
आर्ष सवर्ण दीर्घ हुनु हुँदैन थियो, भयो।
भयो। अब त्यो अब भयो
सवर्ण होइन, पूर्व सवर्ण।
पूर्व सवर्ण। श्री सुकोवाच, यही कुरा सुखदेव स्वामी बताउँदै हुनुहुन्छ। इत्यादिष्टा भगवता लब्ध कामा कुमारीका, ती कुमारीहरू इति आदिष्टा आदेश दिएका छन् त कसले? भगवता आदिष्टा लब्ध कामा प्राप्त भयो, उनीहरूको कामनाहरू पुरा भयो, इच्छा। अब के गरौँ त? तत् पदाम्भोजम ध्यायन्त, उनी भगवानको चरणारविन्दलाई ध्यान गर्दा छँदा कृच्छ्रात् व्रजम निर्विविशो, तर दुःखले गए नि, तिनीहरूले भगवानलाई छान्न त मानेको थिएन, भगवानको त्यस्तो मुहार दिव्य मुस्कानले नै उनीहरूको सबै मन खिच्नेवाला कृष्ण हुन्। अब उनीहरूको इन्द्रियहरू सबै खिचेको छ, त्यसै कारणले कृष्ण भन्ने यो शब्द यहाँ आउँदैछ। अथ अनन्तरम देवकी सुतः भगवान षडैश्वर्य सम्पन्न देवकी पुत्र भगवान कन्हैया गोपैः परिवृतः गोपहरूले युक्त भएर अब वृन्दावनात् वृन्दावनदेखि सहाग्रजः बलरामले सहित भएर गत दूरम गाहा चारयन् गाईलाई चराउँदै चराउँदै टाढै जानुभयो। निदाघार्ता तिग्मे छायाभि स्वाभिरात्मनः। अब निदाघ भनेको गर्मी हो, अर्क आत्मपे तिग्मे फेरि अत्यन्त तिखो गर्मी भयो, त्यस्तामा पनि भगवान आत्मन परमात्माको स्वाभि छायाभि भगवानको आश्रय लिने, अर्थात् ती छायाबाट के गर्नुहुन्छ भगवानले? अब आतपत्राहितान वृक्ष द्रुमान, अब छाता जस्तो भएर पाउलेका वृक्षहरू नुहेका वृक्षहरूलाई देखेर ती द्रुमान, अब ती द्रुमान ती वृक्षहरूलाई देखेर वृक्ष दृष्ट देखेर भनौ कसह भनेका ती वनमा भएका ती साथीहरूलाई भगवान्ले आह भन्नुहुन्छ। के भन्नुहुन्छ आफ्ना साथीहरूलाई? ब्रजौकस हे तोक कृष्ण भन्नुहुन्छ, हे अंश, हे अंशो, हे अंश, हे श्रीमान सुबला अर्जुन इत्यादि नाम, विशालर्षभ तेजस्विन देवप्रस्थ वरुथप यी आदि गरिएका नाम, एतान महाभागान, यो कुरा पश्य त हेर त, किन यी वृक्षहरू के गर्दैछन्? परार्थै कान्त जीवितान, अर्काको लागि यी बाँचेका हुन्, आफूको लागि बाँचेका होइन नि। कस्ता प्रकारले हेर त यिनीहरूले कस्तो दुःख सहे। वायु वर्षा आतप भनेको चाहिँ अब गर्मी, हिमान हिमहरूलाई सन्त सहँदा सहँदा अब त्यो यिनीहरूले बाह्रयन्ती न हाम्रो यस्तो सबै दुःखलाई यिनीहरूले हटाइदिन्छन्। किनभने छाया दिन्छन्, फलफुल दिन्छन्। अब यिनीहरूको आश्रममा बस्छौँ हामी, छेउमा यिनीहरूको फेदमा, क्रोधमा, उत्सङ्गमा। अहो हे साथी हो, एसाम्बरम जन्म, यिनीहरूको जन्म चाहिँ अत्यन्त श्रेष्ठ हो यी वृक्षहरू। किनभने सर्वप्राणी उपजीवनम, सम्पूर्ण प्राणीहरूलाई चाहिँ जीवन दान दिने यिनीहरूको जन्म भयो। किन? जसरी सुजनस्य एव एसाम, यी सुजनले के गर्छ? अर्कालाई सेवा गर्छ। अब महात्माहरूले के गर्छ? बरु आफूले दुःख सहन गरेर अर्काको दुःखलाई हटाउनलाई आफू नै दुःख सहन गर्छ। त्यस्तै नै एसाम विमुखा यान्ति नार्थिन। अब त्यस्ता प्रकारले अब सुजनका घरमा सुजन कोही पाउनु गयो भने त्यसलाई विमुख हुँदैन भने त्यस्तै यिनीहरूको छेउमा, यिनीहरूको आश्रयमा, छायामा रह्यौँ भने कोही मानिसहरू विमुख हुँदैनन्। कोही वृष्टि, घाम इत्यादि, शीतल छाया, फलफुल इत्यादि सब कुराहरू यी वृक्षबाट पाइन्छ। कसरी? पत्र पाइयो, पुष्प यिनैबाट, फल पनि दिन्छन्, छाया पनि दिन्छन्। मूल भनेको फेदमा बस्ने, बलकल भनेको यिनीहरूको के हो? पोखराले पनि काम गर्छ, दारू भी यिनीहरूलाई चाहिँ ढालेर चाहिँ दाउरा पनि काम लागे। हेर कत्रो यिनीहरूको सेवा छ प्राणीको। अब यिनीहरूको फेरि यति मात्रै कहाँ हो र गन्ध, अब यिनीहरूको बासना, पुष्पहरू, निर्यास भनेको गन्ध निर्यास, अब यिनीहरूको चोप आउँछ, कति राम्रो बासना हुन्छ। फेरि यिनीहरूको भस्म लकडी बनाएर भस्म भएर पनि उनीहरू अर्काको सेवा गर्छ। अस्थि भनेको हड्डी हो, हड्डी भने क्या हो? दाउरा भनौँ उसको हड्डी। अब यस्तो दिन्छन्। तोकमै भनेको क्या हो? अङ्कुरै, यिनीहरूका अङ्कुर पाउलोहरू इत्यादिबाट सम्पूर्ण प्राणीहरूको कामनाहरूलाई वितन्वते यिनीहरूले विस्तार गर्छन्, प्रचार गर्छन्। तनु विस्तारे वितन्वते यसो गर्छन् भने यिनीहरू कति परोपकारी छन् वृक्षहरू।
वितनुते वितन्वाते वितन्वते बहुवचन।
नते अब यो बहुवचन हो, बहुवचन हो। अनि एतावत जन्म साफल्यम देहिनामिह देहिसु, अब हेर त देहीहरूमा चाहिँ अब गर्नुपर्ने यहाँ के हो त? यतावत जन्म साफल्यम। अब सम्पूर्ण प्राणीहरूले पनि यसै गर्नु पर्यो नि त, पर्थ्यो नि त, तर कतिपय गर्दैनन्। यी वृक्ष कति भाग्यमानी, अब यिनीहरूले आफूले भोग गर्दैनन्, अर्काको लागि यिनीहरू परोपकाराय फलन्ति वृक्षा कहाँ आउँछ? परोपकारार्थम इदम शरीरम, परोपकारार्थम दुहन्ति गावः, परोपकारार्थम इदम शरीरम भने यी परोपकारी हुन्। अब त्यही प्राणीहरूमा चाहिँ कस्तो साफल्य पार्दछन् जन्म। प्राणै अर्थैर धिया वाचा श्रेय एवाचरेत सदा, सधैँ नै प्राण पनि दिन्छन् यिनीहरूले सबै। अब उनीहरूको चाहिँ कोही लकडीहरू इत्यादि दाउरो सबै थोक काम लाग्छ। अर्थैर धिया, अब कसैले बेच्न पनि त पाउँछ, लकडी बेचेर कति जीवन निर्वाह गर्छन्। हेर धिया, अब बुद्धिबाट वचनबाट श्रेय एव सदा आचरे हो। यस्तै प्रकारले प्राणीहरूले पनि गर्नु यो कुरा सिकेर भनेर भगवानले सबै आफ्ना साथीहरूलाई शिक्षा दिनुभएको कुरा हो। इति प्रवाल स्तवक फल पुष्प दलोत्करै। फेरि यस्ता प्रकारले प्रवाल भनेको यिनीहरूको चाहिँ पाउलो पनि काम लाग्छ। स्तवक भनेको गुच्छाहरू छन्, पुष्पहरूको गुच्छा फुल्नेवाला यी पनि हुन्, फल दिन्छन्, पुष्प दिन्छ। दल भनेको पत्ता दिन्छ, अब दल भनेको पत्ता हो, अब त्यस्तो पनि दिनेवाला। अब उत्करै भनेको फलफुल इत्यादिबाट यो फेरि हावा पनि छेल्छ यिनीहरूले। यिनीहरूले तरुणाम, यिनीहरूको कस्तो हो? नम्र शाखानाम, अब नम्र शाखा हुन्छ। ज्ञानीको के हुन्छ भाव? जसरी वृक्षले नुन्छ नागा, ज्ञानी छ, सत् मार्गमा गएको प्राणी छ भने, सज्जन सत्पुरुष छ भने त्यस्तै नम्रित भएर अर्कालाई सेवा गर्छ। यी वृक्ष जस्तो यो है। भगवानले यस्ता प्रकारले उपदेश दिँदै हुनुहुन्छ आफ्ना साथीहरूलाई। अब यसो गर्दै गर्दै भगवानले तरुणाम नम्र शाखानाम, अब शाखाहरू झुकेका ती वृक्षको मध्ये न माझबाट छिर्दै छिर्दै यमुनाङ्गतः, यमुना नदीको यमुनामा जानुभयो, तटमा भनौँ। तत्र गा पावे पाय इत्वा आप पाययित्वा, तत्र त्यो जमुना नदीमा गा भनेको गाईहरूलाई पानी पिलाउनु भयो। अनि सुमृष्टा भनेको शुद्ध, शुद्ध भएर शीतला शिवा, त्यहाँ कस्ता थिए आप जल अत्यन्त सुमृष्टा, सङ्लो शीतल शिवा कल्याणदायक भएका त्यस्तो सङ्लो। सुमृष्टा भनेको मृदु शुद्ध, त्यहाँ स्नान गर्नु भने अर्कालाई आफ्नो शरीरलाई सफा गर्नेवाला, त्यसको जलपान गर्यो भने पनि हृदयका ती अन्तस्करणहरूलाई पनि साफ गर्ने, शुद्ध पार्नेवाला आप जल। अब त्यो त्यस्तो प्रकारको जल गाईले पान गराउनु भयो, आफूले पनि ग्रहण गर्नुभयो। तत हे नृप स्वयं गोपा, स्वयं आफै नै गोपा गोपहरू जलम स्वादु, कति मिठो जल, चिसो जलम, कामम यथेच्छम पपुः, जस्तो जति उनीहरूलाई चाहिन्थ्यो त्यति यथेच्छ पान गर्नुभयो त्यहाँ। तस्या उपवने कामम, अब तस्या नद्याः भनौँ, तस्या नद्याः उपवने भनेको निकटे नजिकमा, अर्थात् उपवने भनेको वरिपरि पुष्पहरू फुल्नेको छ, त्यहाँ कमलहरू पनि कामम पशुन चारयन्त्य, यथेच्छ गाईहरू चराउँदा छँदा रामकृष्ण उपागम्य, भगवान रामकृष्णको छेउमा गएर क्षुधार्ता भोकले युक्त भएका गोपहरूले इदम यो कुरा अब्रुवन अवचन भन्ना भए। श्रीमद्भागवती महापुराणे पारमितायां दशमस्कन्धे पूर्वार्धे गोपी वस्त्रापहारो नाम द्वाविंशोऽध्याय। हरे नमः।
कृष्णाय वासुदेवाय परमात्मने
देवाय हरये परमात्मने प्रणतक्लेशनाशाय
क्लेशनाशाय
प्रणतक्लेशनाशाय
गोविन्दाय नमो नमः।
गोविन्दाय नमो नमः। श्रीमन्नारायण हरि शरण।
जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण। नारायणान्त सकलं हि विश्वं तस्मात् परं तत्त्वमहं